चलो, मुद्दा चलो, अड्डा अदालत भयो। पछाडि चाहिँ त्यो महिला चाहिँ अर्कोसँग यो समयदेखि महिला हराकी भन्ने कुरामा चाहिँ त्यो महिलाले मलाई फेरि के भनेका थिइन् भने, दिदी आइदिनु मात्रै, योसँग म त्यो 10 धुर अंश फुटाएर लिन्छु, मसँग पहिलेकै प्रशस्त छ, तपाईँ आइदिनु मात्रै, म तपाईँलाई 1 लाख रुपियाँ दिउँला भनिरहेको थिइन्। हट, यो महिला त खतरा महिला भनेर मैले पुरुषलाई उम्काइदिएर म साँची बसिदिएँ क्या। पुरुषको साँची बसिदिएपछि यो कारणले उसले बहुविवाह गरे हो, भएको यो हो, यो मान्छे मसँग आएको थियो, मैले गएर पुलिसमा हुलिहालौँ भनेको हो, उहाँले लाज सरम इज्जत जाने भयो, प्रहरीको असै जस्तो मान्छे म भनेर मान्नु भएन। त्यसैको नतिजा आज उहाँले भोग्दै हुनुहुन्छ। उहाँ निर्दोष मान्छे हो, सबै गर्ने काण्ड गर्ने यी महिला हुन् भनेर बोलिदिए बकपत्रमा। त्यसपछिबाट त्यो 10 धुर जग्गामा पनि उसले अंश पाइन र त्यो महिलासँग पनि अनि निस्के उनीहरू बिचरा। र पनि 34 दिन कि 32 दिन त उनीहरू या थुनामा प्रहरीमा बसे, अनि पछिबाट चाहिँ त्यो कायम नभएर निस्के, तर दुःख पाए। त्यो 10 धुर माटो चाहिँ बच्यो, अनि त्यो अब लगेको त सबै गयो। आफूले त्यो नगरेको कारणले गर्दाखेरि उनीहरूले त्यसरी दुःख पाएका छन्। सम्पत्ति पनि गयो, दुःख पनि पाए, जेल पनि भोग्नु पर्यो। यस्तो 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 भएर मैले त्यो महिलाले मलाई 1 लाख रुपियाँ दिन्छु तँ आइदे भनेको कारणले गर्दा अब अहिले मान्छेहरूले के गर्छन् भन्दा त्यो 1 लाख रुपियाँ लिने हो नि, बुढी पीडितै हो, उसले अंश पाउनुपर्छ भनिदिने, उल्टै बहुविवाह उनीहरूलाई जाग दिने गर्छन्। हेर्नु, अधिकार कर्मीहरू अभियन्ताहरू त्यसरी धनी भएको छन्। तर मैले जिन्दगीमा
त्यही त यो एउटा कुरा चाहिँ के विमति मेरो भनेपछि हेर्नु न, मैले अघि पनि कुरा राखेँ तपाईँ कहाँ, तपाईँ अब कानुनविद हुनुहुँदो रहेछ होइन। पुरुषले बिहे गर्दा चाहिँ जेल जानुपर्ने रे, महिला चाहिँ पुरुष हुँदाहुँदै छोडेर जानेलाई जेल किन नहाल्ने? उसले पनि त गल्ती गरेको हो नि। यो कुरामा चाहिँ असहमति हो कि मेरो चाहिँ। उसले चाहिँ बिहे गरेर गयो भने ल अर्को घरबार गरेर नयाँ घरजम गरेर बस्न पाउने होइन, तर छोरा मान्छेले बिहे गर्यो भने चाहिँ जेल जानुपर्ने। यो चाहिँ ऊ भयो क्या, भिन्नता भयो क्या छोरा मान्छे र छोरी मान्छेमा।
धन्न मैले ती महिला बस्ने ठाउँ पनि देखेको थिएँ, ती महिला जो पुरुषसँग बसेकी थिइन् त्यो पनि देखेँ। एउटा मुद्दामा गएको, त्यो जुराइदिएको क्या, अर्कै मुद्दामा जिल्ला प्रहरी कार्यालय गएको, ठ्याक्कै ती महिलासँग भेट भयो। कुरा कुरा आयो, अनि यो त यस्ती यस्ती नि, अनि ससुराको असैको केस भनेको फलानुको केस काजीको केस हो भन्दा हो, ठ्याक्कै मैले पक्रिहालेँ। त्यहाँबाट पिछा अलिअलि अलिअलि गर्दै गर्दै उसँग मिले जस्तो गरेँ, उसका बस्ने ठाउँमा गएँ, फ्लाइट लिएर बसेकी रहेछन् त्यहाँ गएँ, उनले पकाएर दिएको खाएँ पनि, मासु र भात पनि खाएँ। अनि उनको त्यो केटो कुन चाहिँसँग गएकी रहेछन् त्यो पनि हेरेँ कोठाभित्र होइन, नानीहरूलाई नानी बाबाको याद आउँदैन भनेर पनि सोधेँ ओरे। त्यति बेर त त्यत्रो मोबाइलको उयो थिएन, र पनि मैले पछि पुरुषलाई आफैले फोन गरेर लु भनेर मैले त्यो यिनीहरू दुईजनै थुन्ने अरे भनेपछि इलाकामा पनि गएर मैले बयान दिएँ पुलिसलाई, होइन यिनीहरू पीडित होइनन्, यिनीहरू पीडित हुन्, त्यो हो महिला यस्तो यस्तो हो भनेर दिएँ। अनि पहिला केस किन नगरेको त भन्दा उहाँले मान्नु भएन, मसँग केस आएको हो, बाहिर बाहिर मिलाइदिनु भन्नु, बाहिर कसरी मिलाइदिनु, काँचै काँचै पुलिसमा हुले हालेर समातेर ल्याउँ भन्दा उहाँले इज्जत जान्छ भनेर मान्नु भएन। आज त्यसकै नतिजा उहाँले भोग्दै हुन्छ। उहाँले त भोग्नुभयो भोग्नुभयो, त्यो निर्दोष आएको केटीले पनि भोग्दैछिन् बिचरा भनेर प्रहरीमा पनि बयान गरेर पछि अदालतमा पनि बयान गरेर छुटे। त्यो जग्गा 10 धुर जग्गा बच्यो, त्यसरी छुटेर उनीहरूको भयो। नत्र भने त्यो मैले नबोल्दै थिएँ, त्यो 10 धुरबाट पनि अंश छोराछोरी उसँगै 3 भाग लान्थे, 2.5 धुर बच्थ्यो उसँग, 2.5 धुर बच्थ्यो। यता बहुविवाह केसमा जेल पनि जान्थे बिचरा। त्यहाँसम्मको भएको छ। पुरुषहरू पनि धेरै पीडित हुनुहुन्छ। तर म पुरुष दाजुभाइहरूलाई पनि के भन्छु भने पीडित दाजुभाइहरूले आउनुहोस् क्या, आफ्नो कुरा राख्नुहोस् क्या, खुल्नुहोस् क्या, आउनुहोस् क्या, जित सत्यको हुन्छ, आउनुहोस् होइन, हामीले गर्ने सहयोग गर्छौँ। मैले चाहिँ महिलालाई मात्रै गर्छु भने पीडित सबैलाई गर्नुपर्छ। तर त्यो अब लुकाएरै लाजै हुन्छ, इज्जतै जान्छ भनेर बस्दा, पुलिस थानामा बस्नु पर्दा, थुनिनु पर्दाको इज्जत गएको कसले हेरिदिने? त्यही भएर सबैजना आउनुहोस्, केस गर्नुहोस्, सम्पत्तिहरू खाएर हिँडिदिनेलाई फिर्ता ल्याउनुपर्छ, सम्पत्ति फिर्ता आउँछ, फिर्ता पाउनुपर्छ तपाईँहरूले, तपाईँहरूको अधिकार हो। र अझै ऊ अर्कोसँग गएको प्रमाणित गर्यो भने जम्मै फिर्ता आउँछ। अर्कोसँग गएको प्रमाणित गर्न सकिएन भने पनि के भन्छ अरे, तपाईँको भागको त फिर्ता आउँछ नि त। त्यसले गर्दा त्यसरी नछोड्नु।
यो त अहिले भर्खर भर्खर पारित भएको नियम हो कि के हो दिदी? मैले पनि भर्खर भर्खर सुनेको यो कुरा चाहिँ होइन, लगभग यो अहिलेको तपाईँले भन्नुभएको कुरा चाहिँ के अरे त्योभन्दा अगाडि त त्यस्तो सिस्टम नियमहरू।
नि इटोरी काण्ड।
के सलिना म्याम, कसले कुरा गर्यो इटरी काण्डको? रङ हो नि त, रङ हो नि त। हामी महिला त कागज किन गर्ने त भनौँ न, अनि कागज किन गर्ने? उसले कागज गर्नलाई अनि हामी कागज गरिदिने? जबरजस्तीलाई अरे किन गर्ने जबरजस्ती? मारे मार, जे गर, म किन कागज गर्छु? नगर्ने नि। आफ्नो अधिकारको लागि त आफै लड्नुपर्छ चेली। आफ्नो अधिकारको लागि लडिएन भने त हामीले बोकेका कुकुरले मृग मार्दैन क्या। हामीले बोकिदिएर चाहिँ मृग मार्दैन होइन। मदौरीले माड, बिमारीले पनि दबाई खानु पर्यो के, दबाई खाए यो दबाईले निको हुन्छ भनेर डक्टरले लेखेर दिएपछि खानु पर्यो। अब जान जान अब सही गरिदिएपछि त सकियो त, अनि किन गर्ने साइन? साइन गर भनेर होइन नि, भन्छ नि त, भन्छ नि सम्पत्तिको लागि सही गर, यो गर, त्यो गर भन्दा गरिदिने त हामी। आफ्नो अधिकार आफैले सही गरेर दिने, अनि के हुन्छ? केही हुँदैन, सक्यो होइन त। आफैले आफ्नो अधिकार दिएपछि त अनि लान्छ नि लानेले, आफूले नदिने हो नि, किन दिने?
पैसामा बिकेका होला नि म्याम। यति दिन्छु यति भनेर यसो सुन सुन एक दुई तोला ल्याएर छेउमा राखिदियो भने साइन गरिहाल्छ जाठीहरू, अनि पछि रुने हो।
त्यही त, मैले अंश पाउँछु, मैले बराबरी अंश पाउँछु भन्ने कुरो थाहा नहुँदाखेरि अब त्यो एउटा कुरो। अनि अर्को कुरो चाहिँ अब बाहिरको दुनियाँसँग नगएको महिलाहरू घरमा मात्रै सीमित भएको, सिर्फ घरको हामी चाहिँ चुला चौकाको सीमित भन्छौँ, घरदेखि बाहिर नगएकाहरूमा त्यस्ता समस्याहरू आउने गरेका छन्। त्यो चाहिँ राम्रो विषयवस्तु होइन होइन। तर उसले अब सही नै गरिदिइसकेपछि कसैले र कानुनले पनि अर्काको घर बिगार्नेलाई खुकुरी नबोल भन्ने नगराएर खालि पेपरमा साइन गराएका पछि लेखेका रे। अरे रङ हो नि त, साइनै गर्नु भएन नि त। तपाईँलाई खाली पेपरमा किन सही गर्ने भन्नु त? खाली पेपरमा मैले सही गर्छु भने होइन, तपाईँलाई त्यहाँ त जे लेख्न पनि पाइयो नि त, किन लेख्ने किन गर्ने त? एउटा कुरो। अनि अर्को कुरो, लेखी नै हाल्यो भने पनि उनीहरूले त्यसलाई अड्डा अदालतमा पेसेछन् भने पनि आफू जिन्दै छ भने त्यो अदालतमा प्रतिवादी खप्टेर त्यो चाहिँ मलाई जबरजस्ती गराएको कागज हो, यसमा म मन्जुर छुइनँ, मैले अंश पाएको छुइनँ, मैले लिएको छुइनँ भनेर खुद मान्छे उभिएर दाबी गरेपछि कागजको अर्थ रहँदैन। यो कुरा चाहिँ बुझ्नु होला। त्यो कागज जबरजस्ती गराए पनि खुद मान्छे आफै उभिएर अदालतको कटघरामा म यहाँ जीवितै छु, मैले अंश पाएको छुइनँ, यिनीहरूले मलाई कुटपिट गरेर या त धेरै जबरजस्ती गरेर डर त्रास देखाएर सही गराएका हुन् खाली पेपरमा र पछि लेखाएका हुन्, त्यही भएर म यहाँ जीवितै आइरहेको छु बोल्नलाई, यो चाहिँ मलाई जबरजस्ती गराएको कागज हो है भनेर सम्बन्धित मान्छे भौतिक रूपमा अदालतमा उभिएर बोले त्यो कागजको अर्थै रहँदैन है। त्यो पनि जान्नु होला।
यो जसले खाली पेपरमा साइन गरेको छ म्याम, त्यो आफै दोषी हो। त्यो जो आइमीले खाली पेपरमा साइन गरेको छ त्यो अहिले यहाँ नरोए पनि हुन्छ, टिकटकमा आएर नरोए पनि हुन्छ, त्यो उसैको गल्ती हो होइन र? खाली पेपरमा त जे पनि लेखिन्छ, तपाईँलाई कसो खाली पेपरमा साइनै कसरी गरिन्छ, जहाँ के लेखेको छ त्यो देखेकै छैन। पहिला पेपर आएपछि राम्ररी पढ्ने हो नि त टुपीदेखि फेदासम्म, अनि पो साइन गरिन्छ त, ए यो रहेछ, यसमा चाहिँ म सहमत छु। सानो एउटा मात्रै वर्ड्सहरू केही कुराहरूमा असहमत भयो भने म गर्दिनँ, यो के लेखेको भन्नु पर्यो नि त।
भन्नु पर्यो, छरछिमेकीसँग हारगुहार माग्नु पर्यो, कुटपिट गरेर यातना दियो भने सहयोग माग्नु पर्यो। अहिले त जहीँ तहीँ अब सहयोगको उयो हुन्छ। अहिले त यी
अनि सौताले नि झत्ता कपडा ल्याइदियो होइन, एक तोला सुन ल्याएर झुन्डाइदियो भन्दैमा अनि अन्धाधुन्दा साइन गर्ने, अनि अहिले रोएर हुन्छ त।
त्यो कागजको साइनले केही गर्दैन माया, कागजको साइनले केही गर्दैन। अदालतमा गएर जेठीले अहिले पनि मलाई जबरजस्ती त्यो समयमा एउटा पेपरमा कागज गराएका छन्, त्यो पेपर उनीहरूले बोकेर अहिले पनि मलाई धम्क्याइराखेका छन्, त्यो पेपर फर्जी हो, मलाई त्यति बेर बुद्धि थिएन, मलाई जबरजस्ती गरेर सही गराए, मलाई चाहिँ यो त्यो पेपर खारेज गरी पाऊँ र मेरो अधिकार दिलाइ पाऊँ भनेर हाल्यो भने पेपर पनि खारेज हुन्छ। त्यस्ता पेपर त्यस्ता के भन्छ अरे तिनीहरूलाई चाहिँ अब